डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, पछिल्लो 24 घण्टामा नेपालमा थप 629 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 110 महिला र 519 जना पुरुष गरेर 629 जनामा कोरोना संक्रमण देखिएको बताएका हुन्। थपिएका नयाँ संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,728 पुगेको छ। यस्तै 24 घण्टामा 114 जना डिस्चार्ज भएका छन्। बुधबारसम्म PCR विधिबाट 6828 र RDT विधिबाट 12,112 जनाको कोरोना परीक्षण गरिएको छ। अहिलेसम्म PCR परीक्षणको सङ्ख्या 1,93,194 पुगेको छ। RDT विधिबाट 2,83,696 जनाको परीक्षण भएको छ। बुधबार 114 जना संक्रमित डिस्चार्ज भएसँगै अहिलेसम्म 2,338 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिले देशका विभिन्न अस्पतालमा 8,366 जना उपचाररत रहेका छन्। क्वारेन्टाइनमा 78,639 जना रहेका छन्। अहिलेसम्म कोरोनाबाट 24 जनाको मृत्यु भएको छ। संक्रमित हुनेमा कैलालीमा 103 जना, झापामा 11 जना, सुनसरीमा 1 जना, मोरङमा 1 जना, सप्तरीमा 6 जना, धनुषामा 20 जना, महोत्तरीमा 12 जना, सर्लाहीमा 1 जना, बैतडीमा 4 जना, बाजुरामा 7 जना, डोटीमा 48 जना, कैलालीमा 48 जना, कञ्चनपुरमा 86 जना, पर्वतमा 2 जना, रौतहटमा 44 जना, सर्लाहीमा 20 जना, धादिङमा 2 जना, काठमाडौँमा 1 जना, चितवनमा 1 जना, तनहुँमा 1 जना, स्याङ्जामा 7 जना, नवलपरासी पूर्वमा 5 जना, पाल्पामा 15 जना, भक्तपुरमा 1 जना, अछाममा 23 जना, गोरखामा 3 जना, कास्कीमा 4 जना, बागलुङमा 9 जना, कास्कीमा 5 जना, लमजुङमा 5 जना, पर्वतमा 1 जना, गुल्मीमा 5 जना, कपिलवस्तुमा 1 जना, रूपन्देहीमा 1 जना, बाँकेमा 9 जना, बर्दियामा 1 जना, दाङमा 76 जना, प्युठानमा 10 जना, जाजरकोटमा 1 जना, सुर्खेतमा 14 जना, दैलेखमा 4 जना, कालीकोटमा 1 जना र बाजुरामा 1 जना रहेका छन्। दर्शकबिन, सर्लाहीको हरिपुर नगरपालिकाका लेखा अधिकृत सहित 2 जना 4000 रुपियाँ घुससहित अख्तियारको फन्दामा परेका छन्। नगरपालिकाका लेखा अधिकृत भूपेन्द्र कुमार सिंह र लेखापाल रञ्जित कुमार यादवलाई मङ्गलबार साँझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको टोलीले 4000 रुपियाँ घुससहित रङ्गेहात पक्राउ गरेको हो। उनीहरूले विज्ञापन प्रकाशित गरिदिए बापतको रकम भुक्तानीका क्रममा 4000 रुपियाँ घुस लिएको बताइएको छ। उनीहरू दुवैलाई अख्तियारको बर्दिवास स्थित कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको कार्यालयले जनाएको छ। दर्शकबिन, नेपालको उत्तरी छिमेकी चीनसित वर्षौंदेखि रहेको सीमा अतिक्रमण सम्बन्धी विवाद अझै पनि सुल्झन सकेको छैन। सरकारी अधिकारीहरूका अनुसार 5 हिमाली जिल्लाको करिब 1456 रोपनी तथा गोर्खा र दार्चुलाका एक एक नेपाली गाउँ चीनले अतिक्रमण गरेको छ। संवैधानिक तथा सरकारी निकायका प्रतिवेदनले दोलखाको उत्तरी भेगको 99 रोपनी तथा हुम्ला सिन्धुपाल्चोक सङ्खुवासभा र रसुवाको 64 हेक्टर नेपाली भूभाग वर्षौंदेखि चिनिया अतिक्रमणमा रहेको उल्लेख गरेका छन्। चीनपट्टि पारिएका गोर्खा र दार्चुलाका नेपाली गाउँको भने मापन नभएकाले कति क्षेत्रफल अतिक्रमणमा परेको भनेर प्रतिवेदनमा खुल्याइएको छैन।
चीनसित सन् 2005 पछि सीमा वार्ता भएको छैन। सन् 2012मा हुन लागेको वार्ता अचानक स्थगित गरेको नेपालले त्यसपछि कुनै पहल नगर्दा सीमा विवाद यथावत रहेको नापी विभागका अधिकारीहरूले बताएका छन्। नापी विभागका अधिकारीका अनुसार दोलखाको बिगु गाउँपालिका 1 को कोर्लाङ क्षेत्रमा रहेको 57 नम्बरको सीमा स्तम्भलाई साबिक स्थान कोर्लाङ क्षेत्रको टुप्पोको सट्टाफेदमा करिब 1500 मिटर नेपालतर्फ राखिएकोले यताको करिब 99 रोपनी भूभाग चीनतर्फ परेको छ। 57 नम्बरको सीमा स्तम्भ सहितका विवादका कारण नेपाल र चीन बीच सीमा विवाद टुङ्ग्याउने र व्यवस्थित गर्ने सम्बन्धी चौथो प्रोटोकलमा हस्ताक्षर हुन सकेको छैन। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नागरिकता दिँदा महिला र पुरुषबीच विभेदको रेखा नकोर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै अहिले चलिरहेको नागरिकता विधेयकबारे आफ्नो धारणा राख्दै सभापति देउवाले नेपाली महिलासँग विवाह गरेका विदेशी पुरुषलाई पनि नागरिकता दिनुपर्ने बताएका छन्। उनले भनेका छन्, नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउने तर नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषले नागरिकता नपाउने गरी विभेदको रेखा कोर्नु हुँदैन। देउवाले भनेका छन्, महिलाहरूलाई दोस्रो दर्जाको नागरिक बनाउने गरी ल्याइएको प्रावधान संशोधन गरी लिङ्गको आधारमा विभेद नहुने अनि समानताको अवधारणा मर्म अनुरूप नागरिकता बिधेयक अघि बढाउन म सत्तारूढ नेकपासँग माग गर्दछु। सभापति देउवाले महिला र पुरुषबीच विभेदको रेखा नकोरौँ भन्दै संविधानले पनि महिला र पुरुषबीच समानता सुनिश्चित गरेको र छोरालाई बढी तथा छोरीलाई कम अधिकार अहिलेको समय र समाजका लागि स्वीकार्य नभएको बताएका छन्। अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतले पारित भएको नागरिकता विधेयकमा विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा 7 वर्षमा नागरिकता पाउने प्रावधान छ भने नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषका बारे भने मौन रहेको छ। दर्शकबिन, चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी एक हप्ताभित्रै सञ्चालनमा आउने भएको छ। चिनिया पक्षले मितेरी पुलसम्म नै सामग्री ल्याइदिने सहित केही शर्त पालना गर्ने गरी नाका खोल्ने सहमति भएको हो। रसुवा र जिलोङ काउन्टीको स्थानीय प्रशासनबीच बुधबार बसेको सीमा सुरक्षा समितिले उच्च सुरक्षा सतर्कता अपनाएर नाका खोल्ने सहमति गरेको छ। सीमामा व्यापारिक गतिविधि बढेपछि कोरोना सङ्क्रमण पनि फैलन सक्ने भएकोले स्वास्थ्य सुरक्षालाई ध्यानमा दिएर नाका खोल्ने सहमति भएको रसुवा भन्सारका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनु भएको छ। उहाँका अनुसार पहिलो चरणमा नेपाली पक्षले चिनिया पक्षलाई 15 जना चालक र 15 जना कामदारको विवरण उपलब्ध गराउनु पर्ने छ। नाका सञ्चालनमा आएपछि मितेरी पुलसम्म चिनिया पक्षले नै सामग्री ल्याइदिने छन्। सुरुमा ट्रायलका लागि चिनिया 4वटा ट्रकले सामग्री लिएर मितेरी पुल आउने उहाँको भनाइरहेको छ। मितेरी पुलमा सामग्री लिन जाने चालक तथा लोड अनलोडका लागि जाने कामदारको दैनिक परीक्षण गरिने बताउनु भएको छ। मितेरी पुललाई यात्रु म्यासेन्जर निषेधित क्षेत्र बनाइने छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण गएको माघ 15 गतेदेखि रसुवागढी नाका औपचारिक रूपमा बन्द भएको थियो। यसअघि सरकारले सिन्धुपाल्चोकको तातोपानी र रसुवाको रसुवागढी नाका एकसाथ सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। तर चीनबाट सामग्री आयात गर्दा कोरोना भित्रन सक्ने त्रासका कारण स्थानीयले विरोध गरेपछि तातोपानी नाका मात्रै सञ्चालनमा ल्याइएको थियो। नाका सञ्चालनमा नआउँदा 3 महिनादेखि राजस्व सङ्कलन हुन नसकेको कार्यालयले जनाएको छ। रसुवागढी नाकाबाट तयारी कपडा, स्याउ, इलेक्ट्रोनिक सामग्री, निर्माण सामग्री, जुत्ता, चप्पल, चस्माको फ्रेम लगायतका सामग्री आयात हुने गरेको छ भने बाँसको मुढा, काठका सामग्री, हस्तकलाका सामग्री पनि निर्यात हुने गरेको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्र समेत हेर्ने गरी कानुन संशोधन गर्न लागेको विषयमा नेकपामा विरोध भएपछि त्यसलाई तत्काल रोक्ने सहमति बनेको छ। बुधबारदेखि सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा उक्त विषयमा नेताहरूले कुरा उठाएपछि तत्काल राष्ट्रिय सभामा पेश भएको विधेयक अगाडि नबढाउन निर्देशन दिइने सहमति बनेको हो। वरिष्ठ नेता झलनाथ खनालले संविधानभन्दा माथि राखेर अख्तियारलाई अधिकार दिन खोजिएको भन्दै तत्काल त्यसलाई रोक्ने सहमति भएको बताएका छन्। संविधानभन्दा माथि राखेर अख्तियारलाई अधिकार दिन खोजिएको छ, त्यसलाई अहिले रोक्ने र सबै पार्टीहरूसँग छलफल गर्ने र सहमति गरेपछि संविधान अनुरूप बनाउने भन्ने भएको छ, नेता खनालले भने। अख्तियार सम्बन्धी ऐनलाई संशोधन गर्न ल्याइएको विधेयकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रको समेत अनुसन्धानको अधिकार प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाको विधायन समितिले पारित गरेको प्रतिवेदनमा अनुसन्धान अधिकृतले कुनै काम तत्काल रोक्नुपर्ने कारण देखेमा रोक लगाउन आदेश दिन सक्ने व्यवस्था राखिएको छ। सरकारले राष्ट्रिय सभामा पेश गरेको संशोधन विधेयक विधायन समितिले यथावतै राष्ट्रिय सभामा पेश गरेको हो।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।